पछिल्ला दिनहरुमा मृगौलाले काम गर्न छाडेर उपचारका लागि अस्पताल धाउनेहरुमा वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूको संख्या निकै बढ्दो छ। खाडीका देशहरूमा पिउने पानीको अभाव र कडा परिश्रम गर्ने तर पर्याप्त पानी नपिएको र चिसो पेय पदार्थ धेरै पिउने कारण धेरै नेपालीहरूको मृगौला फेल हुने गरेको चिकित्सकहरूले बताएका छन्। मृगौलाले रगतमा भएको फोहोर र बढी भएको पानीलाई पिसाबको माध्यमबाट फाली सफा गर्दछ। यसले रगतमा भएको खनिज र नुनलाई सन्तुलनमा राख्दछ। मृगौलामा समस्या आएपछि रगतको फोहोर र पानी शरीरमै बस्ने भएकोले विभिन्न समस्या देखा पर्दछ र त्यसपछि मृगौलाले काम गर्न छोड्छ र मृगौला फेल हुन्छ। पिसाब धमिलो हुने, धेरै पटक वा कम पिसाब लाग्ने, रिङ्गटा लाग्ने, लगातार वाकवाकी आउने वा झाडा लागिरहने, हात खुट्टा सुनिने, छातीको पछाडिपट्टिको भाग सुनिने, भोक नलाग्ने वा बढी भोक लाग्ने, कुनै पनि रोग लाग्यो भने लामो समयसम्म निको नहुने, छाला चिलाउने जस्ता लक्षण देखिएमा मृगौलामा खराबी देखिएको हुन सक्छ। मृगौला रोगको रोकथाम भनेको यो रोग लाग्नै नदिनु हो। यसको लागि वर्षको एक पटक मृगौलाको नियमित जाँच गराउनु पर्दछ। प्रशस्त सफा पानी पिउनुका साथै जथाभावी औषधि सेवन गर्नु हुँदैन। धुम्रपान तथा मद्यपानबाट टाढै रहने, नियमित व्यायाम गर्ने गरेमा मृगौला रोगबाट बच्न सकिन्छ।